मसीह मण्डली परिवार साथै आदरणीय दर्शकवृन्द, आजको विषय लिएर आएको छु, मित्र भन्दछु। यूहन्नाको पुस्तक 15 अध्यायको 15 पदमा प्रभु येशूले यसो भन्नुभयो, अबदेखि म तिमीहरूलाई दास भन्दिन, किनकि दासले त्यसको मालिकले के गर्दछ जान्दैन, तर मैले तिमीहरूलाई मित्र भनेको छु, किनभने जे मैले मेरो पिताबाट सुने मैले तिमीहरूलाई सबै बताइदिएको छु। यो भनाइ प्रभु येशूको हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, उहाँले यहाँ भनिराख्नु भएको छ कि म अबदेखि तिमीहरूलाई दास भन्दिनँ तर मित्र भन्छु भनेर चाहिँ उहाँले यसो भन्नुभयो। र पवित्र बाइबल धर्मशास्त्रमा सृष्टिकर्ता परमेश्वरलाई सृष्टिकर्ता, अब्बा पिता लगायत सर्वशक्तिमान परमेश्वर, सर्वव्यापी परमेश्वर, सर्वगुणी परमेश्वर लगायत यी विभिन्न संज्ञाहरूबाट उहाँलाई पुकारिँदैछ भने यस खण्डमा आएर प्रभु येशूले भन्नुभयो, उहाँले चाहिँ यस समयदेखि म तिमीहरूलाई मित्र भन्छु भनेर चाहिँ भन्नुभयो। र सर्वशक्तिमान परमेश्वरले मित्र भन्छु भन्नु चाहिँ एउटा ठुलो कुरा हो। र उहाँ हाम्रो अब्बा पिता पनि हुनुहुन्छ। रोमीको पुस्तक 8 अध्यायको 15 पदमा तिमीहरूले मलाई अब्बा पिता भनिकन पुकार्नेछौ भनेर चाहिँ उहाँले भन्नुभयो। र यूहन्नाको पुस्तक 1 अध्यायको 12 पदमा जसले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर ग्रहण गर्दछ त्यो व्यक्ति चाहिँ परमेश्वरको सन्तान हुने हक अधिकार पाएको हुन्छ भनेर चाहिँ बताइएको छ भने यस खण्डमा यूहन्नाको पुस्तक 15 अध्यायको 15 पदमा सृष्टिकर्ता परमेश्वर पुत्र येशू ख्रीष्ट भएर आउनु हुँदाखेरि उहाँले भन्दै हुनुहुन्छ कि म अबदेखि तिमीहरूलाई मित्र भन्दछु भनेर चाहिँ भन्दै हुनुहुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, धेरै मानिसहरूले ठुलो पहुँच भएका मानिसहरूसँग साथी मित्र गाँस्न चाहन्छन्, ठुल्ठुला मानिसहरूसँग कुराकानीहरू गर्न चाहन्छन्, समय बिताउन चाहन्छन् र साथी मित्र बन्न चाहन्छन्। तर त्यो सबै समय हामीले त्यस प्रकारको प्राप्त गर्दैनौँ। एकपटकको कुरा हो, हामी रत्न पार्कमा चाहिँ ठुलो आत्मिकी सभा गर्नको लागि गइरहेका थियौँ र त्यस समय एकजना पास्टर बाबुले चाहिँ उपराष्ट्रपतिको भवनमा लिएर जानुभएको थियो र उपराष्ट्रपतिज्यूसँग हामीले आम्ने सामने भेट्यौँ र उहाँले चिया पिलाउनु भयो र उहाँहरू पहिला देखेको साथीहरू हुनुहुँदो रहेछ र हामीलाई पनि त्यही प्रकारको व्यवहार गर्नुभयो। बडो खुसी लाग्यो। उपराष्ट्रपतिज्यूसँग त्यहाँ बस्दाखेरि एकछिन पनि मेरो ध्यान बाहिर गएन, किनकि देशको उपराष्ट्रपतिसँग भेटेर गफ गर्ने मौका पाइएको थियो भनेर त्यो कारणले गर्दाखेरि त्यो एकदमै धेरै महत्त्वपूर्ण समय दिएर उहाँसँग त्यसरी सङ्गति गरियो। र जो सृष्टिकर्ता परमेश्वर, जो तपाईँको स्वर्गीय पिता हुनुभएको छ, अब्बा पिता ड्याडी हुनुभएको छ, उहाँ चाहिँ अहिले तपाईँलाई मित्र पनि भन्दै हुनुहुन्छ। उहाँ परमेश्वर त यहाँ संसारको कुनै राजा, बादशाह, राष्ट्रपति, प्रधानमन्त्री कोहीसँग दाँच्नको लागि योग्य नै छैन। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले धर्मशास्त्रमा यो देख्दछौँ कि यो हामी बसिरहेको पृथ्वीभन्दा सूर्य 109 गुणा ठुलो छ र सूर्य जो 109 गुणा ठुलो छ यसलाई चाहिँ विज्ञानले एउटा सानो ताराको रूपमा मात्रै मान्दछ। र हामीले जसरी संसारमा अर्थात् माथि ग्यालेक्सीमा भएको अहिलेसम्म पत्ता लागेको जो ताराको जो आकार सम्बन्धी वैज्ञानिकहरूले बताएको आधारमा चाहिँ सूर्यभन्दा 1700 गुणा ठुलोसम्म ताराहरू प्रभु येशूले सृष्टि गर्नुभएर माथि झुन्डाउनु भएको छ, त्यो पत्ता लागेको छ। र हामी जुन सूर्य र पृथ्वी भएको यो फ्यामिलीमा जिउँछौँ भनेर विज्ञानले बताउँदछ, यसलाई चाहिँ मिल्की वे ग्यालेक्सी भनेर चाहिँ भनिन्छ। यो आकाश गङ्गामा करिब 400 अरब ताराहरू छन् त्यस्ता, र यस्तै 400 अरब ताराहरू भएको यो मिल्की वे ग्यालेक्सी जस्तो चाहिँ जो प्रभु येशूले सृष्टि गर्नुभएर माथि झुन्डाइराख्नु भएको चाहिँ करिब 100 अरब आकाश गङ्गाहरू चाहिँ अहिलेसम्म पत्ता लागेको छ र त्यो आकाश गङ्गाहरू अझै पनि पत्ता लाग्नु बाँकीहरू छ भने हामीले जो परमेश्वर, सृष्टिकर्ता परमेश्वर, जसले तपाईँलाई अब्बा पिता भएर चाहिँ तपाईँलाई छोराछोरी सन्तान भनेर चाहिँ गर्नुभएको छ र मित्र भन्दै हुनुहुन्छ। उहाँको पहुँच चाहिँ त्यति ठुलो छ। र उहाँले हामीले बाइबल धर्मशास्त्रको प्रकाशको पुस्तकदेखि उत्पत्तिको पुस्तकसम्मलाई याद गर्यौँ भने सृष्टिकर्ता परमेश्वरले सुरुको मानिसदेखि पछाडिसम्म नयाँ करारको मानिससम्मलाई चाहिँ उहाँले साथी मित्र बनाउन चाहनु भएको हामी देख्दछौँ। आदमलाई उहाँले साथी बनाउनु भयो र उहाँले भन्नुभयो कि मैले सृष्टि गरेका सबै पशु पंक्षीहरूको तैँले नाम राख भनेर चाहिँ नाम राख्न दिनुभयो आदमलाई। त्यस्तै गरेर हनोक, जो उत्पत्तिको पुस्तक 5 अध्यायतिर तपाईँले पढ्न पाउनुहुनेछ, हनोकसँग उहाँ 365 वर्ष सँगसँगै हिँड्नुभयो। त्यसपछि हनोकलाई जिउँदै स्वर्ग लिएर जानुभयो। उत्पत्ति 6 अध्यायमा नुहा परमेश्वरसँग सँगसँगै हिँड्नुहुन्थ्यो, साथी हुनुहुन्थ्यो भनेर चाहिँ त्यहाँ बताइएको छ। त्यस्तै गरेर अब्राहमलाई परमप्रभु परमेश्वरले साथी जस्तो नै बनाउनु भयो। र तपाईँले उत्पत्तिको पुस्तकमा याद गर्नुभयो भने मैले आफूले गर्न लागेको काम अब्राहमदेखि किन लुकाउँ, मेरो मित्रदेखि किन लुकाउँ भनेर चाहिँ उहाँले यसरी भन्नुभएको हामी देख्दछौँ। मोसासँग परमप्रभु परमेश्वर भेट हुने पालमा बादलको सवारीमा उहाँ आएर मोसासँग आम्ने सामने फेस टु फेस उहाँले गफ गर्नुहुन्थ्यो भनेर प्रस्थानको पुस्तक 33 अध्यायको 11 पदमा मित्र जस्तो नै उहाँले कुरा गर्नुहुन्थ्यो भनेर त्यहाँ लेखिएको छ भने एलियाले होरेब पर्वतमा परमप्रभु परमेश्वरसँग आम्ने सामने कुरा गरेर बिताउनु भएको देखिन्छ भने प्रभु येशूको 12 जना चेलाहरूमध्ये यूहन्ना, जसले प्रभु येशूलाई मित्र भनेर चाहिँ लिनुभएको थियो, उहाँले प्रभु येशूको छातीमा ढल्केर एकचोटि कुरा गरिराख्नु भएको थियो भनेर चाहिँ त्यहाँ हामी बाइबल धर्मशास्त्रमा नयाँ करारमा पढ्न पाउँदछौँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, उहाँ सृष्टिकर्ता परमेश्वरले तपाईँसँग मित्र गाँस्न चाहनुहुन्छ, तपाईँसँग उहाँले मित्र बनाउन चाहनुहुन्छ। र तपाईँ उहाँका छोराछोरीहरू मात्रै होइन, तर उहाँले चाहिँ तपाईँलाई मित्र पनि भन्नुभएको छ। र जब मेरो छोराहरू साना थिए, मेरो त्यस्ताका आरएक्स मोटरसाइकल थियो र जब जब मेरो छुट्टी हुन्थ्यो, मैले उनीहरूलाई मोटरसाइकलको पछाडि राखेर चाहिँ मोटरसाइकलमा गफ गर्दै उनीहरूसँग म जान्थेँ। र कहिले हामी रेस्टुरेन्टमा पसेर मजासँगले खाँदै गफहरू गर्थ्यौँ, कहिले चौरमा गएर खेल्दै हामी कुदाकुद गरेर त्यसरी गफ गर्थ्यौँ। त्यो समय गएको थाहै पाइँदैन थियो, किनकि मैले ती फुच्चे छोराहरूलाई छोराहरू मात्रैको रूपमा नलिएर साथीको रूपमा लिएको थिएँ र म उनीहरूसँग समय बिताउँदाखेरि मेरो समय गएको थाहै हुँदैन थियो। तर जब छोराहरू अलिकति बढ्दै गए, उनीहरूको उमेर हुँदै गयो, त्यो समयदेखि उनीहरू एक हिसाबमा उनीहरूकै उमेरका मानिसहरूसँग साथीत्व गर्ने, हामीसँग अर्थात् मसँग साथीत्व गर्न नचाहने त्यो प्रकारको उहरू भयो। तर पनि हामी बुवाले आमाले चाहिँ आफ्नो बालबच्चाहरूलाई वरिपरि नै रहेको होस् र कुराकानीहरू गरोस् साथी मित्रले जस्तो भन्ने नै चाहन्छौँ। त्यस्तै सृष्टिकर्ता परमेश्वरले तपाईँसँग पनि त्यसरी नै चाहनु भएको छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। तर मेरो छोरी जो न्युयोर्कमा अहिले अध्ययन गर्छ, त्यो पोहोरको साल आउँदाखेरि, छोरी तँ कहाँ कहाँ जाने हो त्यो मलाई पहिला बताए, म तँलाई त्यो प्रकारले स्केड्युल बनाइन्छु र त्यहीँ पुऱ्याउँछु भनेको। ड्याडी, सबभन्दा पहिला चाहिँ म तपाईँसँग 3 दिन तपाईँ बाहेक अरूसँग कोहीसँग गफ गर्न चाहन्न, तपाईँसँग म समय बिताउन चाहन्छु भनेर चाहिँ तिनको प्रस्ताव त्यो थियो। त्यसले गर्दाखेरि तिनलाई मैले चाल्नी खेलको प्रेयर टावरमा 3 दिन लिएर त्यहाँ बाउ छोरी गयौँ र त्यहीँ नै बाउ छोरी कुराकानीहरू गरेर समय बितायौँ। र तिनले समय समयमा दोहोऱ्याएर तिनले मलाई भनिराखिन्, ड्याडी तपाईँ मेरो ड्याडी मात्रै होइन, तपाईँ मेरो बेस्ट फ्रेन्ड पनि हुनुहुन्छ भनेर चाहिँ तिनले मलाई यही कुराहरू दोहोऱ्याइराखिन्। मलाई बहुत खुसी पनि लाग्यो त्यसको हृदय देख्दाखेरि। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, आमा बाउले छोराछोरीहरूलाई साथी पनि बनाउन चाहनुहुन्छ र स्वर्गीय पिताको इच्छा पनि त्यस्तै नै हो। र साथी मित्रहरूमा चाहिँ यस्तो कुराहरू पाइन्छ, उनीहरू भेट्न चाहन्छ, उनीहरूसँगै समय बिताउन चाहन्छ। र प्रभु येशूले तपाईँलाई साथी बनाउनु भएको छ भने प्रभु येशूलाई तपाईँले भेट्न चाहनुपर्छ र प्रभु येशूसँग समय बिताउनु तपाईँले चाहनुपर्छ। र प्रभु येशूसँग समय बिताउँदा तपाईँले बोर मान्नु हुँदैन, किनकि साथी साथी भेट्दाखेरि कहिले पनि त्यो बोर मान्ने कुराहरू हुँदैन। त्यस्तै गरेर साथी साथी भेटघाट गर्दाखेरि बातचित गर्ने कुराहरू हुँदछ र उनीहरूले बातचित गर्दछन्, आनन्द लिँदछन् उनीहरूको फेलोसिपमा, सङ्गतिमा, अनि उनीहरूले नजिकको महसुस पनि गर्दछन् र भित्री कुराहरू गरेर एकदम हाँसेर एकदम गहिराईमा उनीहरू गएर त्यसरी समय बिताउँदछन्। र अहिले हामी शरीरमा छौँ, पापी स्वभावमा छौँ र परमेश्वर धर्मी परमेश्वर हुनुहुन्छ। जसरी उज्यालो र अँध्यारोको सम्बन्ध नभए जस्तो नै हाम्रो त्यो प्रकारले देखिने नदेखिने कुराहरूमा चाहिँ अहिले परमेश्वर आत्मा हुनुहुन्छ। हामी शरीरमा भएकोले गर्दा हामी देख्दैनौँ, तर पनि हामी साथी हुँदाखेरि विश्वासमा आत्माबाट आत्मामा हामीले उहाँसँग आनन्द लिन सक्नुपर्छ, हामीले उहाँसँग कुराकानी गर्न सक्नुपर्छ। र साथी साथीमा दोहोरो कुराकानी हुन्छ। जब तपाईँ बोल्नुहुन्छ साथीले सुन्नुहुन्छ, फेरि साथी बोल्नुहुन्छ तपाईँले सुन्नुहुन्छ। त्यस्तै गरेर जब तपाईँ प्रभु येशूसँग तपाईँ कुराकानी गर्न जानुहुन्छ, साथीसँग कुराकानी गर्न जानुहुन्छ, यस अवस्थामा तपाईँले कतिवटा आफ्नो प्रार्थना अर्थात् आफ्नो विषयका कुराहरू भनिसक्नु भएपछि चुप्प लागेर उहाँले के भन्नुहुन्छ आत्माको कानले तपाईँले सुन्न पनि कोसिस गर्नुपर्छ प्रिय। र बोलेको बोलेकै मात्रै साथीले गर्दैन र एउटाले अर्कोको सुन्ने बताउने त्यो प्रकारको कुराहरू गर्दछ। र साथीले साथीको लागि ज्यान दिन्छ, त्योभन्दा ठुलो प्रेम अरू कुनै हुन सक्दैन भनेर प्रभु येशूले यूहन्नाको पुस्तक 15 अध्यायको 13 पदमा भन्नुभयो। र मेरो दुईजना साथीहरूले विशेष गरेर एकचोटि गोठाला गर्दै गर्दाखेरि म पानीमा डुबेको थिएँ, उनीहरूले आफ्नो ज्यान फ्यालेर मलाई बाहिर निकाले। अर्को एकपटक हामी स्कुलबाट पिकनिक जस्तो गएका थियौँ, म एउटा माइखोला भन्ने खोलामा ठुलो करेन्टमा परेँ। अर्को साथीले ज्यान फालेर आएर चाहिँ मलाई बचाउनु भयो। ऊ पनि मर्न सक्दथ्यो र उसले ज्यान दिएर मलाई यसरी बचाए। साथीले साथीलाई त्यस प्रकारले बचाउँदछ। र सृष्टिकर्ता परमेश्वर जो तपाईँको अब्बा पिता हुनुहुन्छ, उहाँ तपाईँको मित्र पनि हुनुहुन्छ। उहाँ येशू ख्रीष्टले तपाईँलाई अनन्त नाश हुन नदिनको लागि उहाँ क्रुसमा आएर यसरी उहाँ बलि हुनुभयो। उहाँले आफ्नो प्राणै दिइदिनु भयो तपाईँको लागि। र त्यस्तै गरेर समय बिताउँदै जाँदाखेरि साथीको स्वभाव साथीमा सर्दै जान्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, जस्तो एउटा साथीले दाहिनेतिर केस कोर्दछ भने त्यो साथीसँग अर्को साथीले समय बिताउँदै जानु भएर नजिक घनिष्ठ हुँदै गएपछि त्यो मान्छेले पनि त्यतैपट्टि केस कोर्न सुरु गर्दछ र साथीले जस्तो प्रकारको लुगा लगायो उसले पनि त्यही प्रकारको लुगा किनेर लगाउन थाल्दछ र उसको बोलीचाली पनि त्यस्तो त्यस्तै भएर आउँदछ। र प्रभु जो तपाईँको अब्बा पिता हुनको साथसाथै मित्र पनि हुनुहुन्छ, उहाँसँग तपाईँले नजिकको सम्बन्ध गर्नुभयो भने तपाईँको स्वभाव बिस्तारै बिस्तारै येशू मसीहको जस्तै हुँदै जान्छ प्रिय। र प्रभु येशूले तपाईँसँग भेट्न चाहनुहुन्छ। प्रभु येशू एका बिहानै तपाईँ उठ्नुभन्दा अगाडि आउनु भएर गुलाबमा रातो रङ भरिदिनु भएर अन्य चिजहरूमा फलहरूमा रस हालिदिनु भएर यो तपाईँले खाने अन्नहरूमा पिठो हालिदिनु भएर उहाँ फर्केर गइसक्नु भएको हुँदछ। र तपाईँसँग प्रभु येशू भेट्नको लागि बिहान बेलुका हरेक समय उहाँ मित्र तपाईँसँग भेट्नको लागि उहाँ चाहनुहुन्छ, यानि तयार हुनुहुन्छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र एकपटकको कुरा हो, मेरो छोराहरू दुवैजना होस्टेलमा थिए र पुसको दिन थियो। मलाई बिहान करिब 4:30 4 बजीतिर नै निद्राले छोडे। म छोरालाई भेट्न जानु पर्यो भन्ने विचार गरेँ। म 5 बजीतिर तल ओर्लिएर मोटरसाइकल स्टार्ट गर्न कोसिस गरेँ। चिसोले गर्दा मोटरसाइकल बल्ल बल्ल 5:30तिर स्टार्ट भयो र हातहरू पुरा ठिङ्ग्रिँदै म होस्टेलमा पुगेँ। होस्टेलमा जाँदाखेरि उनीहरूको त्यो अगाडिको सिसा झ्याल भएर चाहिँ म उतापट्टिको ढोकाबाट भित्र पस्नु पर्थ्यो। झ्यालमा म पुग्दै गरेको त सबै विद्यार्थीहरूलाई टिचरले चाहिँ उठाएर उनीहरूलाई पढाउन लगाइसक्नु भएको रहेछ। र मैले झ्यालबाट मेरो दुईजनै छोराहरूलाई देखेँ र मैले यसो हातहरू हल्लाएँ। हातहरू हल्लाउँदाखेरि चाहिँ म त उनीहरू त एकदम एक्साइटेड होलान्, म आएँ भनेर चाहिँ खुसी होलान् भनेको त यसो पाला क्लिक हेरेर उँधो टाउको गरेर फेरि पढ्न थालेँ। र मैले यसो विचार गरेँ, म त्यत्रो चाख लिएर बिहानको निन्द्रा छोडेर जाडो नभनेर चाहिँ छोराहरू भनेर चाहिँ भेट्न आएँ कि मलाई बौला कुकुरले टोकेका छ भन्ने जस्तो मलाई लाग्यो। त्यो पछि म उताबाट गएँ र भित्र पसेँ, त्यहाँको टिचरसँग भेटेँ, उहाँले चियाहरू पिलाउनु भयो र एकछिन गफसफ गरेर म त्यहाँबाट फर्केर गएँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, एउटा पापी स्वभाव भएको बुवाको त हृदय आफ्ना छोराछोरीहरू जो मित्रहरू जस्तो, यानि छोराछोरीहरूसँग समय बिताउनको लागि, हेर्नको लागि त्यो प्रकारको चाहना भएर आउनुहुन्छ भने उहाँ स्वर्गीय पिता, जसलाई प्रभु येशूले मत्तीको पुस्तक 7 अध्यायमा असल पिता भन्नुभएको छ, उहाँ तपाईँलाई भेट्नको लागि, तपाईँसँग सङ्गति गर्नको लागि, तपाईँसँग कुराकानी गर्नको लागि उहाँ हरेक समय आउन चाहनुहुन्छ। तर तपाईँले वास्ता गरिदिनु भएन भने जसरी म फर्केर गएँ त्यस्तै नै उहाँ पनि फर्किनुहुन्छ, किनकि उहाँ त जेन्टल परमेश्वर हुनुहुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभु येशू सर्वशक्तिमान परमेश्वरले तपाईँलाई मित्र बनाउनु भएको छ। के प्रार्थनामा तपाईँ उहाँसँग कुराकानी गर्न गइराख्नु भएको छ? के तपाईँ बाइबल अध्ययनमा उहाँसँग तपाईँ बोलिराख्नु भएको छ र यानि उहाँको आवाजलाई सुनिराख्नु भएको छ? यदि तपाईँले यसो गर्नुभएको छैन भने आज यो वचनपछि तपाईँले मित्रसँग बोल्न सुरु गर्नुहोस्। मित्रसँग एकदम उत्साहसँग तपाईँले समय बिताउनुहोस्। तपाईँले प्रधानमन्त्रीलाई भेट्ने मौका पाउनुभयो, राष्ट्रपतिलाई भेट्ने मौका पाउनुभयो, कुनै पनि राजालाई भेट्ने मौका पाउनुभयो भने के तपाईँ लारङ लुरुङ भएर उहाँको अगाडि जानुहुन्छ र? र सर्वशक्तिमान परमेश्वर जो राजाहरूका महाराजा, प्रभुहरूका महाप्रभु, जो तपाईँको अब्बा पिता हुनुभएको छ, साथै उहाँले तपाईँलाई साथी पनि भन्दै हुनुहुन्छ, उहाँले भेट्ने मौका दिनुभएको छ। बडो खुसी साथ उहाँको उपस्थितिमा बिहान बेलुकी, यानि जब जब तपाईँको आत्माले म भेट्न चाहन्छु, साथीलाई गफ गर्न चाहन्छु, समय बिताउन चाहन्छु भन्नुहुन्छ, तपाईँ उहाँको अगाडि जानुहोस् र उहाँसँग समय बिताउनुहोस्। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।